जाँदैछु। है। सानो व्यापारिक केन्द्र इटहरीको मुख्य बजार। अब लाग्यो आज इटहरीको इलाइट सिनेमा हलमा चाहिँ नेपाली फिल्म हेर्नको लागि चाहिँ म जाँदैछु। ल अब निस्के, तपाईँहरू बस्दै गर्नुहोस् है। आजको मेरो दिनचर्या नेपाली फिल्म हेरेर टक्कसँग इटहरी घुम्ने र तपाईँहरूलाई इटहरीको लोकेसन देखाउने, इटहरीको बजार देखाउने मेरो जमर्को रहेको छ। ल तपाईँहरूसँग म गइरहेको छु। ल। इटहरीको इलाइट सिनेमा पुगेँ है, सिनेमा हलमा पुगेँ र मान्छेहरूको लस्कर यसरी छ है। ल आज कोसेढुङ्गाको नेपाली फिल्म रहेको कारणले गर्दा यति भिड छ, यति भिड छ, यति भिड छ। म चाहिँ टक्कसँग इटहरीको इलाइट सिनेमामा नेपाली फिल्म हेरेर चाहिँ टक्कसँग म पश्चिमतिर जाँदैछु। तपाईँको म यो ठ्याक्क लोकेसन भन्नुपर्छ भने यो रिजल्टासीको यो ठ्याक्कै ट्राफिक कार्यालयको छेउमा पुगिसकेँ है। म हाइवे निस्किँदैछु। अब टक्कसँग हाइवेबाट चाहिँ म गइरहेको छु। ल हाइवे म निस्केँ। आजको यसरी यस्तो यस्तो रमाइलो तरिकाले मेरो जिन्दगी बिताइरहेको छु। आज नेपाली फिल्म हेरेर चाहिँ टक्कसँग यसरी निस्केँ, म हाइवे निस्केँ है। र यो हाइवेको ट्राफिक कार्यालयदेखि म पश्चिम लागेँ, किनकि म अब हाइवे नआइकन पश्चिम लागेर चाहिँ बस पार्क छिर्दै म घर फर्किँदैछु। ल यो चाहिँ बस पार्क हो, इटहरीको बस पार्क। ल Here एन्ड स्किन केयर, यो हाम्रो स्वास्थ्य। र यहाँदेखि अब हामी तपाईँको म बिपी चोकतर्फ लागेँ, पूर्वतिर लागेँ, इटहरीको बसपार्कदेखि पूर्वतिर लागिरहेको छु। ल देखि है बसपार्क हुँदै आएको साथी हो। म चाहिँ घर झर्दैछु अब इटहरीमा फिल्म हेरेर टक्कसँग गएर यो इटहरी बजार है साथी हो, इटहरी हाम्रो बिपी चोक एरिया, बिपी चोक एरिया पुग्न आँटेको साथी। इटहरीको बिपी चोक साथी हो, बिपी चोक हो। तल चाहिँ हेलो इटहरी 9 नम्बर वडा पर्छ हाट। आजको दिनभरिको यात्रा चाहिँ मेरो रिमाल र घर छ है साथीहरू।
यस्तो छ यी बाटो खाल्डाखुल्डी भएको कारणले गर्दाखेरि गाडी कुदाउँदा धेरै कस्तो नमजा भइरहेको छ यार। आमामामा यार, लर्ला लर्ला जस्तो छ। सफारी मेरो अगाडि गइरहेको छ। यस्तो छ बाटोघाटोको अवस्था। यो बसपार्क जाने बाटो हो।
हाइवे निस्के,
ल म विराटनगर लाइनको हाइवे निस्केँ है।
हाइवे अब सिधै म
टक्कसँग यो हाइवेबाट चाहिँ म अब बाटो क्रस गर्दैछु। तलबाट विराटनगरबाट आउँदैछ गाडीहरू, म पुरै सिधै पूर्व जाँदैछु। ल यो चाहिँ हाटखोला लाइनको इटहरीको प्रमुख व्यापारिक केन्द्र रहेको छ।
बाटो गएर
यहाँ चाहिँ यो विभिन्नवटा व्यापार व्यवसाय गरिने ठाउँ हो यो ठाउँ।
व्यापारिक केन्द्र इटहरीको मुख्य बजार,
यो हाटखोला यो इटहरीको प्रमुख व्यापारिक केन्द्र हाटखोला बजार, इटहरीको हाटखोला बजार है यो। ल टक्क टक्क यो हाटखोला बजारको लोकेसनमा भाँडा बर्तनदेखि लिएर सबै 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 धेरै धेरै व्यापार हुने केन्द्र यो इटहरीको प्रमुख सहरभित्रको यो एउटा बजार हो।
इटहरीको मुख्य फाटक हाटखोला यो यस्तो छ मान्छेको चहलपहल। ए
ल यो लोकेसनमा नै प्रत्येक हप्ताको बुधबार र आइतबार बजार लाग्छ। यो ठाउँमा बुधबार र आइतबार हाटखोला बजार लाग्छ है। पहिला म यसै ठाउँमा मासु काटेर चाहिँ मेरो जीविकोपार्जन गरिरहेको थिएँ। यो हाटखोला बजारको मुख्य बजार यहाँ चाहिँ आइतबार र बुधबार ठुलो ठुलो बजार लाग्छ है इटहरीमा।
है।
आजको दिनचर्या यसरी मेरो पुरै पुरै सिनेमा हेरेर, नेपाली फिल्म हेरेर चाहिँ टक्कसँग मनको र तपाईँको आँखाको पवित्र मेटाएर चाहिँ तपाईँहरूको घर फर्कने क्रममा चाहिँ तपाईँहरूसँग सम्पूर्ण इटहरीको जे जति भएको जति पनि इटहरीमा यो रिजल्ट टाँसीदेखि तपाईँको
बस पार्क हुँदै तपाईँको हाटखोला बजारसम्मको म सबै दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु, देखाएँ। अब म घरतिर लागेँ, तपाईँको म जुट विकासतिर जाँदैछु है। ल, जुट विकासतिर गइरहेको छु। अब म टक्क फेरि हाइवे टच हुन्छु। हाइवे टच गरिसकेर म घर फर्किरहेको छु।